नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 15 जुलाईको दिन हजुरहरूको चन्द्रमा, बृहस्पति, शनि र हजुरको ग्रहको जुन स्वामी छ नि त्यसले लिएर हजुरको योग बनिएको छ र आज हजुरको करियरमा कस्तो रहन्छ, प्यारमा कस्तो रहन्छ, शिक्षामा कस्तो रहन्छ, स्वास्थ्यमा कस्तो रहन्छ, हजुरको व्यापारमा जागिर गर्नेहरूको कस्तो रहन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 31 गते, कृष्ण पक्ष पञ्चमी तिथि, जुलाई महिनाको 15 तारिक मङ्गलबार। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहुर्त भने 12 बजेर 6बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल बनेको छ 9 बजेर 59बाट 11 बजेर 32 मिनटसम्म। आजको लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा होस्, शुभ यात्रा गर्दा होस्, 10 बजेर 53बाट 12 बजेर 32 मिनटसम्म जे काम गर्नुहुन्छ नि शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 3 बजेर 52बाट 5 बजेर 31 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे गरेको काम नि सधैँ अधुरो हुन्छ, समस्या पर्छ, काम पुरा नहुन सक्ला। त्यस कारणले हजुरले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज आमा बुवाको आशीर्वादले गर्दा नि हजुरको आज काम राम्रो हुनेछ, राम्रो परिणाम आउनेछ। आज व्यवहारमा पनि आज हजुरको राम्रो हुनेछ। सकारात्मक असर आज हजुरलाई पर्नेछ र राम्रो लागिरहन्छ। आज हजुरको भाग्यले साथ दिनेछ। बिजनेसमा, व्यापारमा आज हजुरलाई कोही नयाँ बिजनेस सुरु गर्न चाहेको हुँदा नि आज गर्नु हुनु सक्छ, तर गर्ने अगाडि राम्रो मान्छेसित सल्लाह गरेर, अनुभवी मान्छेसित सल्लाह गरेर मात्रै हजुरले काम गर्नु राम्रो हुन्छ। धन सम्पत्तिमा आज कस्तो रहन्छ भने नि आज कोही पुरानो लेनदेन छ भने आज राम्रो फाइदा हुने दिन बनेको छ। अड्किएको धन छ भने पनि आज हजुरको हात लागि हुनेछ। विद्यार्थी वर्गलाई आज पढाइ लेखाइमा सफलताको योग देखाइरहेको छ, तर अल्छीबाट चाहिँ बच्नुपर्छ। आज तपाईँका ग्रहले यस्तो बनाएको छ नि अल्छी ज्यादा हुनेछ र समयलाई राम्रो प्रयोग गरेर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा आज कोही बाहिर जाने योग, कहीँ जानु पर्ला परिवारसित कोही सदस्यको साथ मन्दिरमा होस् या कोही धर्मको अनुष्ठानमा होस्, यहाँ नै जाने योग हजुरलाई देखाइरहेको छ। जीवनसाथीलाई लिएर आज अलिकति जिम्मेदारी चाहिँ हजुरलाई पक्का पनि बढ्छ। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुट्नेहरूको भने आज मध्यम दिन पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि गणेश भगवानलाई दुबो चढाउनु र घरबाट निस्किनु, गणेशलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम गणपते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही ग्रह बिग्रेका छ भने राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 1, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। पहेँलो रङ लिनु भन्दैमा हजुरले पहेँलो सबै लिनु पर्दैन, एउटा हजुरले सानो रुमालको टुकुरो लिँदा पनि हजुरको शुभ हुन्छ। वृष राशितर्फ, वृष राशिलाई आज तपाईँको जीवनमा कस्तो रहन्छ, करियरमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा मधुरता बनिरहन्छ, प्यार बनिरहन्छ, जसले गर्दा मन हजुरको प्रसन्न हुन्छ। जागिरको स्थिति भने आज हजुरको सामान्य दिनमा पार हुन्छ, किनभने नि बोली अलिकति बिग्रिन सक्ला, धैर्य बनाएर राख्नुपर्छ, त्यसले हजुरलाई राम्रो भएर जान्छ। बिजनेसमा, व्यापारमा हजुरको आज अगाडिको भन्दा आज अलिकति कम्ती होला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही परिस्थिति सामना गर्नु पर्ला, हजुरले धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज घरको सुविधाको लागि अलिकति केही खर्च हुन सक्ला, खर्च हुने योग बनाइराखेको छ, तर खर्च गर्दा हजुरले नि अलिकति सोच विचार गरेर गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए हजुरलाई आर्थिक स्थिति अलिकति कष्ट हुन सक्ला। विद्यार्थीवर्गलाई समस्या आज अलिकति बढ्छ र अलिकति चिन्ता हुन्छ। पढाइमा हजुरले फोकस बनाउनुपर्छ, धैर्य राख्नुपर्छ पढाइमा, अलि मात्रै हजुरलाई सफलता पाउन दिन बनेको छ। जीवनसाथीको सहयोग पाइन्छ आज।
परिवारको साथमा आज समय बिताउनु भने नि मानसिक शान्ति भइरहन्छ, आनन्द लागिरहन्छ हजुरलाई। र व्यापारमा जसको पसल छ त्यसको आज ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज आनन्दको दिन पार हुन्छ। कहीँ राम्रो ठाउँमा खाना पनि खान जानु पर्ला, त्यस्तो योग हजुरलाई देखाइरहेको छ। आजको दिनमा तपाईले के उपाय गर्नु घरबाट निस्किनु भने नि शिव भगवानलाई गाईको दुध चढाएर घरबाट निक्लिनु भने नि तपाईलाई सकारात्मक ऊर्जा प्राप्ति हुनेछ, हजुरलाई राम्रो फुर्ती लागिरहन्छ। तपाईको आजको लाकी नम्बर हुन्छ 6, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा करियरमा हजुरको जागिर छैन भने नि आज कहीँबाट पनि हजुरले प्रयास गरेको थियो भने जागिरको योग बनिरहेको छ, कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। आज हजुरले केही काम गर्दा, केही कर्म गर्दा भने अलिकति सावधानी रहनुपर्छ, जसले गरेर मन अलिकति हजुरको तलमाथि हुन्छ, त्यसकारणले ध्यान दिनुपर्छ। आर्थिक स्थिति पनि आज हजुरको ध्यान दिनुपर्ने योग बनेको छ, किनभने खर्च अझ ज्यादा हुन्छ हजुरको। बिना बित्थाको कसैको मामलामा हस्तक्षेप नगरिदिनु होला आजका दिनमा, हजुरको सम्मानमा हानि हुनेछ। र धनमा आज कोही आर्थिक साथीले नि हजुरले अलिकति आर्थिक सहाय गर्नेछ। लेनदेनमा राम्रो सहाय गर्नुपर्छ, हजुरले राम्रो ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। शिक्षामा विद्यार्थीहरूलाई मनमा आज पढाइमा लाग्नेछ। पुरानो केही काम थियो भने हजुरको आज पुरा हुने योग देखाइरहेको छ। परिवारमा पनि आज हजुरको सम्बन्ध नि आज राम्रो रहन्छ। छिमेकीहरूमा पनि राम्रो तालमेल बनाएर राख्नु भने तपाईको भाग्यले साथ दिन्छ आजका दिनमा। तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर तपाईको 5, हरियो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई आजको दिनमा तपाईको कस्तो हुन्छ। दिनमा नि हजुरलाई के गरौँ कसो गरौँ, काम गर्ने मन पनि त्यति हुने छैन हजुरलाई, र कतै बसिरहौँ कि बा कतै जाउँ कि त्यस्ता खालको अनुभव आजका दिनमा हुन्छ। कार्य समयमा पुरा गर्नुपर्छ, काममा ध्यान दिनुपर्छ, भविष्यका लागि हजुरलाई फाइदा रहन्छ। बिजनेसमा, पसलमा जसको पसल बिजनेस छ नि आज हजुरको राम्रो दिन बनेको छ। कम्पनीले पनि हजुरलाई आज सहाय गर्नेछ। नयाँ योजनामा काम सुरु गर्न आज हजुरका ग्रहले भनिरहेको छ। वित्तीय मामलामा राम्रो सोच विचार गरेर मात्रै निर्णय लिनु नि, कसैलाई ज्यादा धन दिन छ भने राम्रो हेरेर मात्रै, सल्लाह गरेर मात्रै दिनु, नभए फस्न सक्ला। आज हजुरको कोही विद्यार्थी वर्गलाई कष्ट विषयमा नि अलिकति ध्यान दिनुपर्ने योग देखाइरहेको छ, नभए अलिकति समस्या पर्न सक्ला। परिवारमा सम्बन्धमा आज राम्रो रहन्छ। हजुरको व्यवहार आज नम्रता पारेर राख्नुपर्छ, किनभने नि तपाईको ग्रह यस्तो भनिरहेको छ नि अलिकति तलमाथि हुन सक्ला, ध्यान दिनुपर्छ। र दाम्पत्य जीवनमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने राम्रो दिन बनेको छ नि, आज फुर्तिलो दिन पार हुन्छ। तपाईले आज केही उपाय गर्नु भने नि कोही मन्दिरमा गएर अलिकति सेतो केही मिठो वस्तु चढाइदिनु र घर आएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको हुन्छ 2, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ। जाउँ सिंह राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ। तपाईको दिन आज राम्रो छ नि, कोही राम्रो मान्छेसित आज सहयोग पाइन्छ। अफिसमा पनि कोही प्रोजेक्टमा आज जिम्मेदारी अलिकति पाइन्छ, भए पनि हजुरको पुरा भएर जानेछ। बिजनेसमा आज हजुरको कोही नयाँ कन्ट्र्याक्ट हजुरलाई मिल्न सक्छ। राजनीतिमा भने सम्बन्ध आज राम्रो रहन्छ, राजनीतिमा लाभ हुन्छ। आज काहीँ रोकिएको अड्किएको धन छ भने नि आज हजुरको हात लागि पाइनेछ, त्यस्ता खालको योग देखाइरहेको छ। विद्यार्थीवर्गलाई आज राम्रो रहन्छ। आज तपाईले कहीँ केही राम्रो काम गर्ने मौका पनि पाइन्छ। परिवारमा आज सदस्यको कोही सफलता हुन्छ, त्यसले गरेर घरको माहौल नि आनन्दको माहौल रहन्छ, खुसी भइरहन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि हजुरको राम्रो रहन्छ आजका दिनमा। तपाईले के उपाय गर्नुपर्छ आज भने नि सूर्य भगवानलाई जल चढाएर, किनभने सूर्यको कृपा चलिरहेको छ तपाईलाई, सूर्यलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। कन्या राशितर्फ, कन्या राशिलाई आज तपाईको करियरमा आजको दिन कस्तो पार हुन्छ। अफिसमा कामको दबाब रहन्छ हजुरलाई, सहयोगीसित राम्रो तालमेल बनाएर बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। बिजनेसमा व्यवसायमा राम्रो सफलता हुन्छ, तर आमा बुवालाई प्रसन्न पार्नुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। धन बिना बित्थाको खर्च ज्यादा गराउँछ तपाईँका ग्रहले, बच्नुपर्छ। अनि हजुरलाई घरको वस्तुलाई आखिर प्राथमिकता दिनुपर्ने जस्तो योग देखाइरहेको छ। विद्यार्थीहरूलाई प्रोजेक्टमा काम गर्नका लागि आज राम्रो।
टिचरसित राम्रो सहाय लिँदा मात्रै हजुरलाई राम्रो हुन्छ। परिवारमा कसैसित सन्देह गर्न चाहिँ बस्नुपर्छ। तपाईँका ग्रहले कसैलाई सन्देह गराउँछ त्यस्तोमा बच्नु। परिवारमा मिलाप्रीतिले आज दिन पार हुनेछ र प्रेममा कुर्नेहरूको पनि आज ठिकठाक दिन पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु। ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 4, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। आजको दिनमा तुला राशिलाई जीवनमा आजको दिन कसरी पार हुन्छ भने आजको दिन तपाईँको सम्मान दिने दिन बनेको छ। कर्मक्षेत्रमा पनि आज हजुरलाई सफलता पक्का पनि पाइन्छ। बिजनेसमा कोही अड्किएको धन छ भने आज हजुरको हात लाग्ने सम्भावना पुरा देखाइरहेको छ। सुख सुविधाको घरको वस्तुका लागि आज खर्च हजुरको राम्रो हुन्छ है। सन्तान पक्षमा हजुरले राम्रो सल्लाह लिएर अगाडि बढ्नुभयो भने आज पढाइ लेखाइमा पनि राम्रो दिन बन्नेछ र परिवारमा आज हजुरको प्रेम सम्बन्ध बढिरहन्छ र समय बिताउँदा परिवारसित समय बिताउनु भयो भने मन पनि हजुरको राम्रो भइरहन्छ, आनन्द लागिरहन्छ। प्रेममा कुर्नेहरूको पनि आज ठिकठाकै दिन पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि घरबाट निस्किने बेलामा हजुरले साना कन्याहरूलाई अलिकति मिठो वस्तु खुवाएर घरबाट निस्किनु भने नि तपाईँका जस्तै नराम्रा ग्रह हुन् नि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 7 आज गुलाब रङ लिनु राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। आज तपाईँको दिन कस्तो पार हुन्छ? काम गर्दा आज काममा पुरा ध्यान दिनुपर्छ। समाजमा पनि आज हजुरको मान सम्मान बढ्ने दिन बनेको छ। बिजनेसमा, व्यापारमा, व्यवसायमा लाभको स्थिति बन्नेछ। आज धन परिवारमा, परिवारको लागि धन अलिकति खर्च हुनेछ। आज विद्यार्थीवर्गलाई पनि आज व्यस्त रहने दिन बनेको छ। पढाइ लेखाइको आज अलिकति कष्ट हुनेछ। परिवारमा हजुरले कोही सम्बन्धमा मजबुत बनाउनका लागि आज दिन बनेको छ। हजुरका घरमा कोही पाहुना आज आउन सक्लान्, तपाईँको ग्रहले त्यस्तो देखाइरहेको छ। प्रेममा कुर्नेहरूको पनि आज मध्यम दिन पार हुन्छ। आज तपाईँले के उपाय गर्नु भने नि घरमा आमा बुवा हुनुहुन्छ भने स्मरण गरेर, चरण स्मरण गरेर घरबाट निस्किनु, सेवा गरेर घरबाट निस्किनु भने तपाईँको जति नै अप्ठ्यारो काम होस् नि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ। जीवनसाथीको साथमा बाहिर जाने मौका आज पाइन्छ, आनन्द लागिरहन्छ। कोही अनुभवी राम्रो मान्छेसित आज भेट हुँदा नि हजुरको जीवनमा लाभ पनि हुनेछ। बिजनेसमा आज केही नयाँ योजना सुरु गर्न सकिन्छ, तपाईँको सोच त्यस्तो भइरहन्छ। धन कहीँ रोकिएको थियो भने वा कसैलाई दिनुपर्ने छ भने पनि आज हजुरको त्यो सबै समाधान भएर जान्छ। विद्यार्थीवर्गलाई आज मेहनत गर्दा मात्रै राम्रो परिणाम पाइन्छ। परिवारमा आज परिवारमा हजुरको सम्बन्ध नि आनन्द रहन्छ, खुसी भइरहन्छ। प्रेममा कुर्नेहरूको पनि आज आनन्दको दिन पार हुन्छ। कहीँ राम्रो खाना खाने ठाउँमा जानु पर्ला, तपाईँको ग्रहले देखाइरहेको छ। तपाईँले आज के उपाय गर्नु भने सक्नुहुन्छ भने हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। जाउँ मकर राशिलाई आजको दिन तपाईको कस्तो परिस्थिति हुनेछ? परिस्थिति आज पक्षमा हुनेछ। तपाईको केही कर्म गर्दा नि तपाईको पक्षमा हुन्छ। सकारात्मक सोचले काम सफल हुनेछ। र बिजनेसमा, प्रपर्टीमा जो काम गर्छ नि, प्रपर्टीमा जो काम गर्छ तपाईले सोचे भन्दा नि आज लाभ ज्यादा हुने योग तपाईले देखाइरहेको छ। धनको मामलामा अलिकति सतर्क हुनुपर्छ नि हजुरले आजको दिनमा। विद्यार्थीवर्गलाई आज हजुरले राम्रो मन लगाएर काम गर्नुभयो मात्रै सफल हुन्छ, नभए अलिकति अप्ठ्यारो पर्न जाला। परिवारमा सहयोग पाइन्छ। कोही महिलाको घरमा आज कोही महिला व्यक्ति हुँदाखेरि आज व्यस्त रहन्छ। यस राशिका कोही महिला हुँदाखेरि केही कर्मस्थलमा व्यस्त रहने दिन बनिरहेको छ। र आज प्रेममा कुर्नेहरूको पनि आनन्दको दिन पार हुन्छ, खुसीले पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मी माताको कृपा हजुरलाई लागिरहेको छ र लक्ष्मी मातालाई सेवा गरेर रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 2 धुवासे रङ लिनु तपाईँले राम्रो हुन्छ। जाउँ कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा तपाईलाई जिम्मेदारी ज्यादा हुन्छ। समाजमा पनि हजुरको मान सम्मान बढ्नेछ। फेसन डिजाइनिङ जो गर्छ नि त्यसलाई आज राम्रो लाभ हुन्छ, हजुरको सम्मान पनि बढ्नेछ। धनमा आर्थिक स्थिति मजबुत रहन्छ। विद्यार्थीवर्गलाई पढाइमा मन लाग्नेछ। आज हजुरले जे जे गरे पनि हजुरको शुभ हुनेछ। कहीँ एक्जाम दिन जाँदा पनि आज दिएको एक्जाम शुभ हुनेछ। कोही पुरानो साथीसित आज हजुरको भेट हुँदाखेरि राम्रो हुन्छ। लभ लाइफमा पनि आज हजुरको राम्रो दिन बनेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि कोही सानी नानीहरूलाई केही उपहार दिनु या केही वस्तु खुवाइदिनु भने तपाईलाई शुभ हुन्छ। हजुरको लाकी नम्बर 2 निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। आजको दिनमा मीन राशिलाई कस्तो रहन्छ भने कर्मथरमा राम्रो तालमेल बनाएर राख्नुपर्छ। मार्केटिङमा जो जोडेको छ नि त्यसको आज राम्रो सफलता पक्का पनि हुन्छ। बिजनेसमा आज अगाडि बढ्ने दिन बनेको छ, तर हजुरले राम्रो मान्छेसित सल्लाह गरेर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ। धनमा आज हजुरको अलिकति के अप्ठ्यारो छ भने समाधान भएर जान्छ। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बनेको छ। परिवारमा आज कहीँ शानदार दिन पार हुन्छ, हजुरको राम्रो खुसीले दिन पार हुन्छ। जीवनसाथीको भावनात्मक सहयोग आज पाइन्छ र आजका दिनमा हजुरको राम्रो बन्नेछ, हजुरका पक्षमा रहनेछ। आजका दिनमा तपाईले आज के गर्नु भने नि बग्ने पानीमा अलिकति केही खाने वस्तु बगाइदिनु या तिल होस् या चावल होस् केही पनि बगाइदिनु भने तपाईलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ।